Hello everyone, welcome back to Gurung Maila vlog. हजुरहरूलाई welcome छ। अनि हामी चाहिँ एक्कासी यहाँ जङ्गलमा आएर भिडियो खिचिरहेको छौँ। हजुर, आजको भ्लग, आजको भिडियो हामी यहीँदेखि सुरु गर्दैछौँ, किनकि अनि मिना दिदीको घरको जुन लुसी कुकुर हराएको थियो, एकदमै मर्न लागेको थियो। अनि यहाँ जङ्गलमा आएर होइन, यो घोलतिर आएर चाहिँ यहाँ तल खोल्सामा चाहिँ मरेको रहेछ। बल्ल बल्ल हामीले 3 दिनपछि भेटायो यसलाई। नयाँ सालको दिन हराएको बेलुकादेखि बल्ल भेटियो। आँखा पनि देख्दैन, कान पनि सुन्दैन।
बिचरा त्यो कस्तो मर्ला झुकुर यही तर मरे।
यहाँनिर छ, यहाँ आएर मरेछ क्या है। तर कस्तो अचम्म लाग्यो कि आँखा पनि नदेख्ने, नदेख्ने।
यसलाई के त भएको छैन, यो ठोकेको पनि होइन, यो आफै मरेको यहाँ आएर।
यो त्यो अब
आफै मरेको कि यहाँ आएर।
सास जान लाग्यो नि त्यसको। तर यतिखेरसम्म 3 दिन भयो आज मरेको, अलि गनाइसकेको रहेछ।
मरेको। ओइ हराएको कहिले? अस्ति मरे हो कि?
अनि
त्यो त मर त अस्ति मरेको हो यो।
अस्ति मरेको हो, त्यही भएर यता आएर अहिले कुहिरहेछ।
म पनि यहाँ
थाहा पाएको मान्छेहरूले यहाँनिर आउँदैन, आउँछ।
आउँदैन त नि।
आइहाल्छ। मिना दिदी त यसले आउनुहुन्छ, अनि उहाँहरूले चाहिँ
के गाना भने यिनीहरूले भन्नु
अब साबेल के के ल्याउनुहुन्छ, त्यही साबेल ल्याएर हामी यो यहाँबाट अलिअलि माटोहरू छ, माटोहरूले पुरिदिनुपर्छ, किनभने गनाइरहेछ कि यो गन्धहरू सबैतिर नफैलोस् भनेर। होइन गाइस, यो जङ्गलमा आएर मरेछ। म चढ्ला हुँदैन, यत्रो रुख ढल्यो नि के भन्दा आगो बाल्न दाउरो हुन्छ।
ओइ के छ?
तर यहाँबाट लड्यो भने फेरि पाइल्स ठिक हुन्छ है। एमे यहाँबाट लड्यो भने पाइल्स ठिक हुन्छ क्या।
चढ्ने मान्छे हो त के को डर? मन चढ्यो समात्नु समात्नु नि तपाईँ।
लुसीलाई सोचेर अञ्जली चढाउन।
अबे त्यो मान्छे नभ्यो नि, कति कमल हुन्छ। आमा नगर्नु है। म त के भन्दैन यो मान्छेहरू।
इकु इकु
लुसी जाने प्रभुले चिनेको छैन।
तान त कता।
ताने कता नानी
गडसिङ्गड।
अहिले घोर्सिङ गोर्खालाई
गडसिङ्गड।
माइला अब कहाँ आउला बालापन के रे के रे अब फेरि घुमेर आउँछ के रे कहाँ कहाँ आउँछन् घुमेर आयो बालापनको
यहाँ चाहिँ दुईटा छ। अम्बो। के रे? अहिले कहाँ आउँछ र घुमेर अहिले प्लाट भाँच्यो नि।
त्यहाँ ल फुल पनि आयो, साबेल पनि आउँदैछ उहाँबाट। अब स्नेहले फुल पनि ल्याउँदैछ।
उ त्यहाँनिर हो।
उयो अब
अँ भने हामी उयासम्म आएको मम्मी हिजो हामी उयासम्म आएको नभेटेको कि हामीले।
उता खोलमा क्या त हो, यतातिर आएर ल किन रोको पर्दैन यसमा। नर नर खोल्न हुँदैन। ल मिना दिदी, मिना दिदी, साबेल साबेल पनि कस्तो भाँचेको जस्तो ल्याएको है।
तपाईँ कहाँबाट लाउन सक्छ नि?
खन्नु त
माटो खन्न न
मान्छेको नगरौँ।
गनेछ कि
ल एउटा कोरस गीत गाऊ, कोरस गीत। एक
मान्छे
सुरु गरेर नर।
अलिक मैले बनाउँछु।
माटो गरौँ न त।
दुईजना
त्यता त ढुङ्गा मात्रै छ क्या, त्यसलाई माटो नै उतो गर्नुपर्छ, हाल्नुपर्छ। खै त खन्ने, खै खन्नु पऱ्यो अलिकति।
खै म खनिदिन्छु, मान्छेको माटो निकाल्नु मिल्छ?
बिसौँला।
ऊ त्यो चाहिँ खानाबाट माटो थियो भन्दा ले त।
कहाँ त
हटन तपाईँ।
ढुङ्गा आउँछ त अनि
ऊ त बालो
खै त्यहाँ टोकिसक्यो।
म त्यो माटो भने त्यो पुर्न लागि त्यो हो।
यहीँ खनेर यहीँबाट हाल्ने कि बरु?
फेरि आएर नि माटो कुन हुन्छ कि र
छोड
मम्मी नाक त पुरै खाइसक्यो त हेर्नु न।
के हेर्न मान्छे।
यहीँ आएर मरेछ किरा आएन त।
होइन।
पुरै किराले खाएर नागहरू फेरि भइसक्यो, टोडा त
त्यही होइन।
टोडा
अम्मा ओइ बिस्तारै आउने।
माटो बनायो है। टिम टिम नगी वा टिम लाभरे
कस्तो बास्ना आएर त।
रहेछ है।
मैले उहाँ माथिबाट देखाएँ कि भुतला।
कहाँबाट?
ठुलो मम्मीले कहाँबाट थाहा पाएको फेरि? अझ खानेकुरा यहाँ बोकेर आएन फेरि। आमै खानेकुरा त।
अँ माटो आयो। त्यसको फोहोर माटो आयो कि आइज न।
माटो आयो त यतापट्टि।
यिनीहरूको अब के हुँदैन, यिनीहरूको के हुँदैन, एउटा उठाउ हातमा।
ल अलिक पुर्नुपर्छ झ्याप्प।
माछा मारेको
खानु।
नयाँ वर्षको दिनमा छोरी घर फेरि है, 82 सालमै छोऱ्यो कि।
ल यसमा फुल चढाउ।
नयाँ जुनी पाइसक्यो, प्रभुले यसलाई आशिष दिनु भइसक्यो।
15 वर्षसम्म
15 वर्षमा हाम्रो घरमा बसेर सदस्य भएर
बस्यो, आज अन्तिम बिदाई है लुसीसँग।
अन्तिम बिदाई भन्ने गीत छ नि भाइ।
ए हाम्रो सेउरीले त पोकै पोको।
विवेक
गाजर दिन लाग्यो है। तपाईँ गाजर दिन लाग्यो है।
धेरै सुरक्षा दियो घरमा है, करायो, बस्यो, खायो, हग्यो।
यत्रो वर्ष बस्यो, सुरक्षा दियो, कालेका मामु एक्लैको साथी पनि भयो।
ममलाई त भात खानु मन लागेन रे।
अनि
जिन्दगी
अनि कोही थियो भाइ?
जडी।
अनि अहिले मान्छे है यतिखेर कति मलाई आउँथ्यो है।
अनि
हामी आइहाल्छौँ उहाँ 1 2 3 4 5।
तर कुकुर
कुकुर हामी जाने हो
निक्कै हेर्छु कि
कुकुर भने यस्तो ऊ हुँदो रहेछ भने।
अनि बल्ल थाहा पाइ बल्ल जाने है।
तर बल्ल थाहा पाइने हामीले है यस्तो हुँदो रहेछ भनेर।
ल जाउँ अब जाउँ। भेटेर पुरियो। कस्तो रे आएको त्यो बाटोबाट यहाँ यस्तो भिडै भिड भिडै भिड हुँदा र आँखा पनि देख्दैन, कान पनि सुन्दैन, अचम्म लाग्यो कि ठोकिँदै ठोक्यो कहाँ कहाँ आयो कहाँ के नभए नि 200 मिटर अगाडि 200 मिटर जति हिँडेर आयो।
दिदी पाएन त भने
हामी आएर आएको है।
माथि जाउँ हामीले भनेको थियो, यताबाट चढ्न खोजेको भए हामीले देख्थ्यो रहेछ कि।
यतातिर त मैले नि हेरेँ यहाँबाट यसरी।
तर हामी
ए यहाँतिर हेऱ्यो फेरि, उतातिर नि हेऱ्यो देखेन।
तपाईँले यता जाउँ भनेको थियो है, यता गएको देखिन्छ हामी।
अझै अगाडि जानुपर्ने यति बाटो, नत्र हिजै कुर्ने थियो।
ठ्याक्कै दुई बजी हो के अरे दसैँ संस्कार जुत्ता पाएन हामीले दर्शन कार्यक्रम। अब यसरी सब होला नि। त्यति होइन यहाँ ऊ त्यो झालसम्म पुगेको हामी। यहाँबाट माथि पुगेको हामी जाउँ जाउँ चाइना हेर्नु।
सही रहेछ नि त।
ल हिमी पनि गयो। बल्ल बल्ल हामी यहाँनिर आइपुग्यो। यो सामान यहाँको होइन, यो कहाँबाट यो सामान आयो?
सामान पहिला लिएर भयो भने ल्याउँ त, मैले यहाँ ल्याएको थियो पहिला। हजुरहरूकै सामान के
यहाँ त यो सामान त होइन, के अनलाइनबाट मगायो?
कसको त
के हाम्रो त्यतिकै अहिले गिफ्ट पठाएको है नयाँ वर्षमा?
गिफ्ट पठायो कि हामीलाई?
ल्याउनु भएको।
उहाँ गएर मरेछ कि उहाँ त्यो गुरादाहरूको तल सोरे।
कहाँबाट सामान आयो? उ त्यो छ नि त घर, तिन तला घर त यता पनि छ,
ए हामीले गाडी
यतातिर हो कि गाइस?
मैले गाडी
माटोले पुरिदियो।
मेरो मम्मी न दाइले मगायो नि। मेरो बुढीलाई साह्रो दुःख दिएछ, म मेरो बुढीलाई जरा।